हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले सेवईको खीर पकाउने एकदमै सजिलो र मिठो रेसिपी लिएर आएकी छु। हजुरहरू पनि हेरेर ट्राई गर्नुहोला है। यसको लागि ग्यास अन गरेर कराई बसाउनुहोला। कराई तातिसकेपछि 2 चम्चा घिउ राख्नुहोला र त्यसपछि हजुरहरूलाई मनपर्ने ड्राई फ्रुट्सहरू यसरी काट्न सक्नुहुन्छ। मैले चाहिँ काजु, किसमिस, आलमन्ड लिएकी छु। त्यसै गरी थोरै नरिवल पनि कोरेर लिएकी छु। अब चाहिँ तातेको घिउमा यो ड्राई फ्रुट्सहरू फ्राई गर्नुहोला। मैले यहाँ काजु र आलमन्ड फ्राई गरेको छु। किसमिस चाहिँ त्यसपछि फ्राई गर्नेछु। किसमिस छिट्टो डढ्ने भएकोले मैले यसलाई छुट्टै फ्राई गरेकी हुँ। त्यसपछि यो बचेको घिउमा मैले सेवई राखेर राम्रोसँग चलाउँदैछु। सेवईलाई चाहिँ यसरी नै फ्राई गर्नुपर्ने हुन्छ। भिडियोमा देखाए जस्तै नछोडिकन फ्राई गरिराख्नुहोला। यतिको फ्राई भइसकेपछि सेवई रेडी हुन्छ। अब चाहिँ म यसलाई एउटा बोलमा निकाल्दैछु। हेर्नुस् त, सेवईको कलर यतिको चेन्ज हुनुपर्ने हुन्छ। त्यसपछि कराई बसाएर त्यसमा दुध तताउनुहोला। मैले यहाँ एक प्याकेट सेवईको लागि 1.5 लिटर दुध लिएकी छु। त्यसपछि मैले सुकमेल, ल्वाङ र तेजपत्ता राखेर दुध राम्रोसँग चलाउँदैछु। दुध राम्रोसँग उम्लिसकेपछि अघि फ्राई गरेको सेवई राखेर यसलाई चलाउनुहोला। हेर्नुस् त, दुध घटेर यति भइसकेको छ। अब त्यसपछि फ्राई गरेको ड्राई फ्रुट्स राख्नुहोला। त्यसै गरी अघि कोरेको नरिवल पनि राख्नुहोला र यसलाई राम्रोसँग चलाउनुहोला। अब चाहिँ हामीले स्वाद अनुसार चिनी राख्नुपर्ने हुन्छ। हामीलाई जति गुलियो मनपर्छ त्यति नै चिनी राख्न सक्छौँ। त्यसै गरी मैले थोरै ल्वाङ र मरिचको ढुट्टो पनि राखेकी छु। अब चाहिँ यसलाई एकछिन मात्रै पकाउनु होला। साह्रो भन्दा पनि गिलो खीर मिठो हुने भएकोले हामीले यसलाई धेरै बेर पकाउँदैनौँ। हेर्नुस् त, सेवई यतिको पाकेको छ। अब चाहिँ यो खानको लागि रेडी भइसकेको छ। मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। यो सेवईको खीर देखेर मेरो त मुखमा नै पानी आइसकेको छ। हामीले चाहिँ सबै परिवार बसेर सेवईको खीर खाइसकेका छौँ। हजुरहरू पनि खानुहोला है।
कस्तो लाग्यो?
साह्रै मिठो क्या।
होइन, भोलि भोलि पनि गर्नुपर्छ होला हौ।
सेवईको खीर हस्।
साह्रै मन पऱ्यो मलाई। तिमीलाई कस्तो लाग्यो?
साह्रै मिठो लाग्यो।
यस्तै यस्तै नयाँ रेसिपीको भिडियो लिएर आउनेछु। अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।